अन्तिम चरणमा आइपुगेका छौँ। यस अन्तर व्यवस्थापिका सम्मेलनको समुद्घाटन समारोहलाई मन्तव्यसहित समापन गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्ष गण्डकी प्रदेश सभाका माननीय सभामुख श्री कृष्ण प्रसाद धितालज्यूलाई सादर निवेदन गर्दछु। म प्रदेश सभा सचिव हरिराज पोखरेलले यो सम्पूर्ण कार्यक्रमको व्यवस्थापन र यो कार्यक्रम सञ्चालनको क्रममा शब्द उच्चारणदेखि कहीँ कतै भुलवश गल्ती हुन गएको भए उपस्थित सबै सम्मानित व्यक्तित्वहरूबाट क्षमा प्राप्तिको अपेक्षा गरेको छु। क्षमा पाउँ। यसका साथै म कार्यक्रम सञ्चालक पनि यो समुद्घाटन कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अन्तर्व्यवस्थापिका मञ्चको आयोजना गण्डकी प्रदेशको व्यवस्थापनमा आयोजित यो उद्घाटन कार्यक्रमका सम्माननीय प्रमुख अतिथि व्यवस्थापिका संसदका सभामुखज्यू, विशेष अतिथि राष्ट्रिय सभा अध्यक्षज्यू, मुख्यमन्त्रीज्यू, उपसभामुखज्यू, उपाध्यक्षज्यू, छै प्रदेशका सभामुखज्यूहरू, पूर्व मुख्यमन्त्रीज्यू, अन्य दलका नेताज्यूहरू, उपसभामुखज्यू, महासचिव लगायतका यो कार्यक्रममा सहभागी सम्पूर्ण उपस्थितज्यूहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरूलाई म गण्डकी प्रदेशतर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो आज पहिलो कार्यक्रम मात्रै होइन, हामीले विगतमा यस्ता थुप्रै कार्यक्रम गर्दै आयौँ। यसपटक गण्डकी प्रदेशले यो अवसर प्राप्त गर्यो। हामीले पाल्पा सम्मेलनबाट गण्डकी प्रदेशमा आयोजना गऱ्यौँ भनेर हामीले गर्छौँ भनेर प्रस्ताव राख्यौँ। त्यो प्रस्ताव सर्वसम्मतद्वारा स्वीकृति गरी यो हामीले आज अवसर प्राप्त गऱ्यौँ। गण्डकी प्रदेश सरकारले पनि हामीलाई व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तसर्थ म उहाँलाई पनि यो कार्यक्रममा धन्यवाद दिन चाहन्छु। र अहिले धेरै वक्ताहरूले भनिसक्नुभयो, गण्डकी प्रदेश पोखरा त्यस्तो पर्यटकीय सहर हो। हामी धेरै हेर्न लायक ठाउँहरू छन्, ऐतिहासिक स्थलहरू छन्। पोखरा मात्रै होइन, गण्डकी प्रदेशका थुप्रै जिल्लाहरूका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूमा घुम्ने अवसर पनि यो हुनसक्छ। समय कति ल्याउनु भएको छ मान्यज्यूहरूले, मिल्यो भने अझै छिमेकी जिल्लाहरूको पनि अवलोकन गर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो अन्तरप्रदेश व्यवस्थापिका मञ्चले धेरै निर्णय गर्दै आइरहेका छौँ हामीले, तर त्यसलाई प्रभावकारी बनाउन सकिरहेका छैनौँ। अझै हाम्रो बिचमा धेरै व्यवस्थापिका र कार्यपालिका बिचमा अन्तर पनि छन्, हाम्रा सातै प्रदेशका फरक फरक विशेषता र भिन्नता पनि छन्। र अझै हामी सँगसँग धेरै अपेक्षा नै गरिरहेका छौँ। हामीलाई काम गर्नको निम्ति उपयुक्त वातावरण बनाउनको निम्ति कतिपय आवश्यक ऐन कानुन निर्माण गर्ने प्रक्रियामा सङ्घ अलि पछाडि परेको भन्ने बारेमा हाम्रा पटक पटक हामीले यहाँ कुरा उठाउँदै पनि आयौँ, तर त्यो समाधान हुन सकिरहेको छैन। हामी यो सम्मेलनबाट अझै अपेक्षा गर्छौँ। यहाँ सम्माननीयज्यूहरू हुनुहुन्छ, हामीले धेरै पटक भनेका छौँ, यसलाई अझै प्रभावकारी ढङ्गले छिटो हल गर्न प्रयत्न गरिदिनु भयो भने अझै यो सम्मेलन सार्थक हुनेछ भन्ने मैले ठानेको छु। हाम्रा मात्रै क्षमताले नभ्याउन सक्छ, त्यसबाट यहाँ विज्ञहरू पनि यहाँ हामीले आमन्त्रण गरेका छौँ, उहाँहरूबाट महत्त्वपूर्ण सुझाव हुनेछन्। अझै कर्मचारी साथीहरूका पनि थुप्रै अनुभवहरू छन्, ती सबैलाई हामी जोडेर अझै हामी हाम्रो यो कार्यक्रमलाई प्रभावकारी बनाउन हामी प्रयत्न गरौँ। हाम्रो यो गण्डकी प्रदेशको बसाइ सुखमय रहोस्। हामी लामो समय नबसे पनि थोरै समयमा पनि एकले अर्कालाई सिक्ने सिकाउने यो अवसर पनि हो। हामी औपचारिक कार्यक्रम मात्रै भन्दा पनि विभिन्न भेटघाटले पनि हामीलाई धेरै कुराहरू सिक्ने हामीलाई अवसर प्रदान गर्दछ, आत्मीयताको विकास गर्दछ। तसर्थ थुप्रै मिडियाकर्मी साथीहरूले पनि त्यसले कारण धेरै अनुभवहरू होलान्। हामी सबैका त्यो अनुभवहरू लिएरै अझै हाम्रो व्यवस्थापिका संसदलाई व्यवस्थित गर्ने कुरा, जनताका आवाजहरूलाई ठिक ढङ्गले बेलैमा सम्मान गर्न सक्ने क्षमता हामीले आर्जन गर्नुपर्ने जरुरी ठानेका छौँ। हाम्रो समाज गतिशील हुँदो रहेछ, तर समाज गतिशील जति छ हामीले बनाएका ऐन कानुनहरू त्यति धेरै गतिशील बनाउन सकिरहेका छैनौँ। समाजको आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्दै लाने हामी सबैको दायित्व हो। यो दायित्वलाई हामीले पूर्ण रूपमा पालन गर्न सक्ने हामी सबैको बुझाइ छ। त्यसलाई अझै व्यवस्थित गर्नको निम्ति हामी यो हाम्रो एक दिनै भए पनि यो भेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो कार्यक्रमलाई महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। अहिले हामीले यसपालि अलि फराकिलो नै बनायौँ। धेरै सुझावहरू प्राप्त भएका छन्, धेरै अनुभवहरू छन्, सरकारका अनुभव आएका छन्। पूर्व मुख्यमन्त्रीले पनि धेरै सुझाव दिनुभएको छ, अन्य दलबाट पनि धेरै सुझाव आएका छन्। अझै अहिले यहाँ औपचारिक रूपमा धेरै वक्ताहरूले यहाँ हामीले समय दिन सकेनौँ, यद्यपि अरू विभिन्न ढङ्गले पनि हामीलाई सुझाव दिनुहुनेछ। ती सबै सुझावहरूलाई हामी समेटेर हामी यसलाई अझै प्रभावकारी बनाउन हामी प्रयत्न गरौँ। यही कुरा भन्दै आज यो उद्घाटन समारोहलाई यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।